Life does not come with a manual, it comes with a mother. Hello everyone, this is your host Renu. र राइट now तपाईँ हेर्दै हुनुहुन्छ जनताको लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन। यस, जनता टेलिभिजनको कार्यक्रम हाई फाइभमा यहाँहरू सबैजनालाई एकदमै धेरै स्वागत छ र ह्याप्पी मदर्स डे भन्न चाहन्छु। आज आमाको मुख हेर्ने दिन रहेको छ, सो यहाँहरू सबैजनालाई ह्याप्पी मदर्स डे हाम्रो सम्पूर्ण जनता टेलिभिजनको तर्फबाट अनि हाई फाइभको तर्फबाट। एन्ड यस, आज पनि म एकदम एक्लै छु होइन, यहाँहरूले मलाई कल गर्न सक्नुहुन्छ रमाइलो कुराकानी गर्नको लागि। सो त्यसको लागि चाहिँ टेलिफोन नम्बर दिन चाहन्छु 0141070006। हजुर, 0141070006। यसमा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ अनि हामीसँग, हामी नभनौँ, मसँग रमाइलो कुराकानी गर्न सक्नुहुन्छ। वेल, जनताको लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन यहाँले यति बेला हेर्दै हुनुहुन्छ। एन्ड यस, म छु साथमा रेणु बस्नेत। एन्ड र आज चाहिँ आमाको मुख हेर्ने दिन होइन, सो यहाँहरूले कसरी सेलिब्रेट गर्नुभयो, आमाको लागि के कस्तो स्पेसल सरप्राइजेसहरू दिनुभयो र अझै दिने प्लानमा हुनुहुन्छ होइन, हामीसँग रमाइलो कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 0141070006। हजुर, 0141070006। यसमा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ। आमा शब्द आफैमा एउटा यस्तो पावरफुल शब्द हो होइन, सो त्यसलाई उच्चारण गर्दाखेरि नै हामीलाई यति धेरै प्राउड फिल हुन्छ भने अब त्यो आमा बिना त हामी कोही पनि कम्प्लिट हुनै सक्दैनौँ होइन। सो आमाको यति धेरै विशेषता छ हाम्रो लाइफमा। एउटा बच्चा जब जन्मिन्छ त्यस पछाडि आमाको महत्त्व उसले त्यही बेलादेखि नै हुन्छ नि, गर्भमा हुँदादेखि नै आमाको महत्त्व उसले फिल गर्दै जान्छ होइन। सो आमा बिना त लाइफ एकदमै अधुरो नै छ। सो आमाको दिनलाई हरेक दिन सेलिब्रेट गर्नुपर्छ, आज मात्र होइन भन्छु म चाहिँ। र आज चाहिँ अब अलिकति स्पेसल फिल गराउने हाम्रो चलन छ। अब आमा वर्ड त हुन्छ नि, जति हामीले डिस्क्राइब गरे पनि त्यो इन्कम्प्लिट नै हुन्छ। कतिपयले त हुन्छ नि, अब जो भन्ने पनि गरिन्छ नि होइन, जसले आमालाई मान गर्छ, जसले आमालाई सम्मान गर्छ, त्यस्तो मान्छेले कहिले पनि दुःख पाउँदैन रे। त्यस्तो मान्छे चाहिँ एकदमै हुन्छ नि जहिले खुसी हुन सक्छ अरे। सो यहाँहरूले पनि अब आमाको मन कहिले पनि नदुखाउनु होला, किनभनेपछि आमालाई रुवाएर कोही पनि बच्चाहरू हुन्छ नि खुसी हुन सक्दैन। सुरुमा आफ्नो आमालाई माया गरौँ, अनि मात्रै हुन्छ नि, अनि मात्रै हामी आफ्नो मातृभूमिलाई माया गर्न सक्छौँ, आफू मात्र आफूलाई माया गर्न सक्छौँ होइन। सो आज चाहिँ हुन्छ नि विशेष रमाइलो कुराकानी यहाँले हामीसँग गर्न सक्नुहुन्छ। अब रमाइलो कुनै इन्सिडेन्टहरू हुन्छ नि, आफ्नो आमाले केही चिज भनेको अनि आफूले नमानेको, अनि त्यस पछाडि भएको रमाइलो कुराकानीहरू पनि यहाँले हामीसँग सेयर गर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ हाम्रो टेलिफोन नम्बर रहेको छ 0141070006। अब मेरो बारेमा भन्नुपर्दा चाहिँ म अर्ली इन the morning मन्दिर गएँ होइन, एन्ड then अब मम्मीको मुख हेर्ने दिन भनेपछि त अब अभियसली हुन्छ नि स्पेसल प्लान्सहरू त पहिले नै गरेको थिएँ। सो मैले पनि केही प्लान्सहरू प्रिपेयर गरेको थिएँ एन्ड then मम्मीलाई सरप्राइज दिएँ। मैले के के गरेँ एकछिनमा रिभिल गर्ने नै छु। अहिलेलाई चाहिँ कोही कलर आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार हजुर।
हजुर, यहाँको शुभ नाम?
मेरो कुमार मानन्धर।
हजुर कुमारजी, कहाँबाट बोल्दै हुनुहुन्छ?
म यो रामकोट डाँडापौवाबाट।
रामकोट भन्नुभयो?
रामकोट डाँडापौवा, यो हाम्रो काठमाडौँ जिल्लै पर्छ।
ओके, सो कुमारजी, आज हामीलाई फर्स्ट टाइम कल गर्नुभएको हो?
हजुर, म फर्स्ट टाइमै कल गरेको हजुर।
हजुर हजुर।
हजुर, यो फर्स्टै हो मेरो हजुर।
ओके, सो यहाँले यो हाम्रो प्रोग्राम चाहिँ पहिला पनि हेर्नुहुन्थ्यो कि आज पहिलोचोटि नै हेर्नु भएको?
होइन, मैले यो कार्यक्रम चाहिँ म पहिलेदेखि नै एकदम हेर्थेँ, मलाई एकदम मन परेको कार्यक्रम पनि हो होइन। प्रायः जसो म चाहिँ यो जनता यो टेलिभिजनको चाहिँ प्रायः जसो नियमित श्रोता जस्तै हो होइन।
हजुर हजुर।
अनि प्रायः जसो सधैँ हेर्छु म, प्रायः जसो अरू कार्यक्रम भन्दा पनि यो जनता यो टिभी चाहिँ म प्रायः जसो सबै कार्यक्रम हेर्छु।
ओके, सो कस्तो खुसी लाग्यो यहाँले हेर्छु भन्नुभयो होइन। हाम्रो जनता टेलिभिजनमा धेरै राम्रो राम्रो प्रोग्रामहरू आउँछ, यहाँले हेर्नुहोला होइन, अरू अरू प्रोग्रामहरू पनि आउँछ।
हेरिरहेको छु हजुर, म एकदम।
हजुर हजुर, एकदमै खुसी लाग्यो। सो आज चाहिँ हुन्छ नि कुमारजी, आमाको मुख हेर्ने दिन होइन?
हजुर हजुर।
यहाँले चाहिँ अब के के गर्नुभयो?
होइन, यो भन्दा पनि अलिकति कस्तो छ भने छ नि, अलि मेरो चाहिँ अलिकति यो आमाको मुख हेर्नेमा चाहिँ अलिकति दुःख, एकदम दुःखको घटना घट्यो होइन।
हजुर हजुर।
कस्तो भने मेरो आमा चाहिँ यही 13 गते चाहिँ खस्नुभयो होइन।
हजुर।
योभन्दा पहिला चाहिँ अब आमा पनि अब 86 वर्षको हुनुहुन्थ्यो, बुढै हुनुहुन्थ्यो होइन। त्यति रोग पनि त्यो लागेको होइन।
योभन्दा पहिला चाहिँ आमाको चाहिँ अब आफूले सकेको धुमधामसँग र रमाइलोसँग आफ्नो परिवार बसेर आमासँग बसेर रमाइलो गरेर साटासाटी गरेर होइन।
हजुर कुमारजी, I'm so sorry है।
अनि अलि चाहिँ आज यस्तो भयो होइन।
हजुर।
कार्यक्रम हेर्दाखेरि कस्तो कस्तो रुन पनि मन लाग्यो क्या, एकदम कस्तो कस्तो अरू हाँसी खुसी गर्थेन होइन। आज चाहिँ अब आमालाई रमाइलो गरेर यसो गर्न पाइएन होइन।
हजुर।
एकदम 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 आँसु खसिरहेछ कि आज। आज आमाको आज आमा गुमाउनु पर्यो होइन। एकदम मलाई चाहिँ एकदम एकदम दुःख लागिरहेछ क्या हजुर।
अब कुमारजी।
हजुर।
हामीलाई पनि एकदमै दुःख लाग्यो है। अब के गर्ने, अब मान्छेको लाइफ भनेको सधैँ एकनास हुँदैन होइन।
हजुर, त्यो त हुँदैन। हजुर
हजुर। कि अब हामी एकदमै सरी छौँ होइन, यहाँको जुन यहाँले दुःखको कुराहरू सुनाउनु भयो।
हजुर हजुर।
त्यसको लागि अब रित हो, अब के गर्ने, अब लाइफ त हो, लाइफ मस्ट मुभ अन होइन, तर पनि हामी बाँच्नै पर्छ।
त्यो हजुर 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 हजुर।
तैपनि यहाँले हुन्छ नि आफ्नो आमालाई सम्झेर हामीलाई कल गर्नुभयो आज होइन, एकदमै हुन्छ नि मनदेखि नै सम्झिन सक्नुहुन्छ।
अब आमा गुमाए पनि अरू सन्तानहरूले आमालाई चाहिँ यसो हेला नगरिकन होइन।
हजुर।
आफूले जे सकिन्छ आमालाई कसरी सम्मान गरिन्छ, कसरी के गर्न सकिन्छ होइन। अरू छोराहरूले पनि आमालाई चाहिँ अब बुढेसकालमा चाहिँ अब एउटा सहारा बनेर हेला नगरिकन होइन राम्रो।
ओके कुमारजी, हुन्छ नि अब यहाँले जसरी अब आमाको सम्मान गर्नुपर्छ, हेला गर्न हुँदैन भनेर जुन राम्रो किसिमको विचार व्यक्त गर्नुभयो, सो जतिले पनि हेर्नु भएको छ सायद यदि आमाको हुन्छ नि भ्यालु जसले बुझ्नु भएको हुँदैन नि, कतिले त अब आफूसँग भएको कुरालाई कहिलेकाहीँ इम्पोर्टेन्ट पनि दिनुहुन्न होइन, उहाँहरू सबैजनालाई।
अब कति अहिले मैले हेरिरहेको छु, कति अब वृद्ध आश्रममा कोही बेसहारा बनेर होइन छोडेर त्यस्तो गरिरहेको छ होइन। त्यस्तो चाहिँ नगरिदिनु होला। आमा भने आमा हो, जन्म दिने आमा हो, सधैँ पाइँदैन होइन।
हो, एक्ज्याक्टली।
अब आमालाई चाहिँ राम्रो स्याहार गरेर होइन हेरविचार गरिदिनु होला। अहिले जति छन् अहिले टिभी हेरेर बसिरहेको जति छन् अहिले छन् अब यो छन् छोराहरूले चाहिँ त्यो आमाहरूलाई चाहिँ त्यसो हेला नगरिदिनु होला।
हजुर
जस्तो दुःख सुख जे भए पनि आमा भने आमा हो, एकचोटि पाइन्छ होइन। सधैँ अब आमाहरूलाई पाइँदैन। जस्तो मैले आज आमा गुमाएँ, आज आमा खाने औँसीमा कति खुसी हाँसी खुसी गरिरहेको छन्, आज आमा नहुँदाखेरि मलाई पनि कस्तो।
ओके, कुमारजी हुनुहुन्थ्यो होइन, एकदमै उहाँको कुराहरू सुन्दाखेरि म पनि अलिकति भावुक हुन पुगेँ होइन। सो के गर्ने अब लाइफ नै यस्तै छ, अब हुन्छ नि जहिले एउटै हुँदैन मान्छेको लाइफ, अब बाँच्नै पर्ने हुन्छ र कहिले कहिले हुन्छ नि तलमाथि हुन जान्छ। सो कुमारजीले पनि आफ्नो आमालाई एकदम धेरै मिस गर्नुभएको छ। सो उहाँलाई हुन्छ नि अब धैर्य हुन अब आग्रह गर्दछु, किन भनेपछि अब लाइफ त अब हामी बाँच्नै पर्ने हुन्छ, अब कसरी अगाडि बढाउने, अब सबै एक न एक दिन त हामीले यो संसार छोडेर जानै पर्ने हुन्छ होइन। सो त्यो सिचुएसनलाई पनि अब कसरी हामीले ह्यान्डल गर्ने भन्ने कुरा हामी आफैमा पनि भर पर्छ। सो कुमारजी धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो, आफ्नो फिलिङ्स हामीसँग सेयर गरिदिनु भयो। सो यहाँहरूले पनि हामीसँग कल गर्न सक्नुहुन्छ, हामीसँग रमाइलो कुराकानी गर्न सक्नुहुन्छ। सो अब चाहिँ हामी गीततर्फ नै लाग्छौँ एन्ड वेल कुराकानी गर्ने क्रममा अब गीत चाहिँ एकछिन पछि नै बजाउँछु होइन। सो फेरि पनि कोही साथी आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्कार।
नमस्कार नानु।
नमस्ते, यहाँ शुभ नाम?
मेरो थानमती पौडेल हो नानु।
थानमती भन्नुभयो?
हजुर।
थानमतीजी कहाँबाट बोल्दै हुनुहुन्छ?
म बुटोल हो नानु।
बुटोलबाट। बुटोलको हालखबर के छ थानमतीजी?
ठिकै छ, अब गर्मी गर्मी हुन्छ के अरे नानी, अब हिँड्दाकोसम्म त पानी सानी आएको थियो र शीतलै थियो, अब गर्मी चढेछ।
ओके, अनि थानमतीजीले आज हामीलाई फर्स्ट टाइम कल गर्नुभएको छ है?
होइन, म शोभासित अनि त्यहाँबाट सन्ध्यासित बोल्छु, हजुरसित बरु फर्स्ट हो भने नि भयो।
ए भनेपछि मसँग चाहिँ कुरा भएको थिएन यहाँको है?
हजुरसित फर्स्ट हो, नत्र त सन्ध्यासित उसित त म फ्यानै हो, शोभासित त।
ए भनेपछि यहाँले लोकदोहोरीमा चाहिँ फोन गरिराख्नुहुन्छ?
फोन लाग्दा फोन आज दिउँसो आज लागेन, अनि त्यहाँबाट फेरि यो जनता च्यानल त्यो के के राख्ने भन्छन् के अरे, जनतालाई सुविधा दिने, यतिखेर फेरि कहिले आउँछ कहिले आउँदैन क्या, त्यो के राखेको छैन हामीले।
हाम्रो लोकमालामा। हजुर। हजुर।
त्यो कहिले आउँछ कहिले आउँदैन, आउँदाखेरि नआउँदाखेरि नि फोन त लाग्छु मैले टिभीमा नआउँदाखेरि नि, तर फोन कहिले लाग्छ कहिले लाग्दैन त्यही हो क्या।
ए, जे भए पनि यहाँले प्रयास गर्नुहुन्छ होइन, प्रयास गर्नु नै राम्रो कुरा हो। सो थानमतीजी।
हजुर।
सो हामीलाई कस्तो, हाम्रो प्रोग्राम यहाँलाई कस्तो लागिरहेको छ?
सबै मनपर्छ नानी, एकदम मलाई सबै मनपर्छ। यहाँ के अरे अलि अस्ति नै त मलाई थाहा भएन र अनि त्यहाँबाट त्यहीँ टिभी त्यहीँबाट केही भएको कि भनेर मैले सरलाई नि फोन गरेँ, होइन त्यहीँ सरहरू हेर्न पठाउनुहोस् भन्नुभयो। अनि त्यहाँबाट पछि फेरि यो काटेको रहेछ, पछि थाहा भयो मलाई। अब लेखे पढेकी नानी के अरे त्यति थाहा भएको थिएन क्या।
ओके, अब हामी चाहिँ हरेक दिन अब 5 देखि 6 बजेसम्म आउँछौँ होइन, विशेष गरेर।
लाइन हुँदाखेरि अनि त्यहाँबाट टिभी च्यानल हुँदाखेरि हेर्छु नानु मैले हजुरलाई नि, फोन त आजै हो हजुरलाई।
ए हजुर हजुर। सो थानमतीजी।
हजुर।
अब हुन्छ नि आमाको मुख हेर्ने दिन अब हुन्छ नि हामी अब मनाउने पनि गर्छौँ होइन, विशेष गरेर। यहाँको छोराछोरी पनि हुनुहुन्छ होला नि होइन?
छन् मेरो छोराछोरी।
सो आज चाहिँ गिफ्ट्सहरू पाउने अनि रमाइलो भयो कि भएन त घरमा?
रमाइलो भएको र टिको टालो भएन उसमा, असोजमा सासू बित्नु भएको, अब एक वर्ष नभएसम्म टिको टालो भएन के अरे, अरू खानापिना अरू गिफ्ट पाउने रमाइलो त अरू त भयो।
ओके, अब यस्तो हुन्छ नि अब छोराछोरीले अब आमाको मुख हेर्ने दिनहरू गिफ्ट्सहरू ल्याइदिँदाखेरि यहाँलाई कतिको खुसी लाग्छ?
त्यो खुसी त यस्तो हो नानी, आमा एक दिनकी मात्रै होइन, जहिलेसुकै आमालाई जुनै दिन पनि चाहे बुहारीले होस्, चाहे छोरीले, चाहे छोराले मिठा मुखले खाना दिउन्, नाङ्गो हुँदाखेरि लुगा दिउन्, एक दिन भसकै दिएर हुन्न नानी, त्यो बाह्रै मासे सधैँ आमा बाँचन्जेल औँसी मनाउन सकुन्, जुनका छोराछोरीले पनि बुहारीले पनि, त्यो बल्ल औँसी जस्तो लाग्छ नानी मलाई।
हो, यहाँले भनेको कुरा एकदमै ठिक हो होइन। सो हामीले चाहिँ अब आमाको जबसम्म अब सम्मान गर्दैनौँ तबसम्म हामी आफै पनि खुसी हुन सक्दैनौँ। आमालाई त माया अब हरेक दिन गर्नुपर्छ होइन, तर हरेक दिनमा पनि अब अलिकति स्पेसल फिल गराउने हुन्छ नि आमालाई, त्यो आमाको मुखमा एउटा सानो भए पनि मुस्कान ल्याउनको लागि चाहिँ हामी कुनै दिन मनाउँछौँ नि त, जन्मदिन मनाएको जस्तै।
हो त नि।
त्यसै गरी आज चाहिँ अब आमाको मुख हेर्ने दिन मनाइन्छ होइन। सो यहाँले पनि अब रमाइलो गर्नुभएछ, एकदमै खुसी लाग्यो। हामीलाई कल गर्दै गर्नुहोला है त।
अनि मैले के भन्थेँ भने मेरो श्रीमानलाई, अब म मरे त बरु अर्की बिहा गर्न पाउनुहुन्छ, अनि आमालाई सेवा गर्नुपर्छ, आमालाई गर्नुहोस् भन्थेँ मैले नि, सासु आमालाई नि गर्थेँ। मेरो आमा त चाँडै नै बित्नुभएको 45 सालमा।
हजुर।
म मरेँ भनेदेखि हजुरलाई अर्की बिहा गर्न मिल्छ, आमा पाउनुहुन्न भन्थेँ मैले श्रीमानलाई पनि। आउँदै आउँदै पनि कतै कतै आमाहरूलाई दुर्वचन बोलेको देख्छु, खन्न मन हुन्छ। आमा एक दिनकी होइन, कसैले वृद्धाश्रम पनि नलैजाउन्, आमालाई छोरा बुहारीले कसैले वचन पनि नलाउन्। नेपालभरि यो जनता च्यानल जति जतिले हेर्नुभएको छ उति उतिले मेरो आग्रह गर्छु नानु मैले। आमालाई सबै पाइन्छ पैसा हालेर, आमा र बाउ पाइन्न, आमा र बाउलाई कसैले नै नरुवाउन्। सक्दासम्म त आफै गरेर खानुहुन्छ आमा बाले, नसक्ने बेला सबैले सेवा गरून्, सबैसित ज्ञान आओस्, यही भन्न चाहन्छु नानु मैले।
हस् त, एकदमै राम्रो विचार राखिदिनु भयो होइन। यहाँले भनेको जस्तै कसैले पनि आफ्नो आमालाई नरुवाउन् होइन। सो यस्तो मर्ने कुरा चाहिँ नगर्नु होला, किनकि बाँचेपछि मात्रै संसार देख्न पाइन्छ, अनि बाँचेपछि मात्रै अरूलाई हुन्छ नि सेवा गर्ने हातहरूले अगाडि सार्न पाइन्छ होइन हातहरू। सो बाँचेरै राम्रो काम गर्नुपर्छ नि, मर्छु भनेर चाहिँ भन्न हुँदैन है।
ओके। मरेपछि दुध किनेर आमाको श्राद्ध भनेर दुध किनेर खिरको भतेर लाउन भन्दा बरु छन्जेल सेवा गर्ने, मरेपछि बरु दान पुण्य गर्न नसके नगरे नि हुन्छ क्या नानु बरु, होइन र?
हजुर। ओके, एकदमै राम्रो रमाइलो कुरा गर्नुभयो, राम्रो विचार राख्नुभयो होइन। सो अब चाहिँ हामी छुट्टिन्छौँ, हस्।
अनि एउटा आमाको बारेमा एउटा गीत गाउन पाइन्न?
पाइन्छ, पाइन्छ, मजाले, प्लिज गाइदिनुहोस्।
गाउँ त नानु?
हजुर, हजुर, गाइदिनुहोस्, हामी सुनिरहेछौँ।
गाउँ?
हेलो।
आमा तिमलाई के दिम उपमा गर्छु ईश्वरको रूपमा। आमा तिमलाई के दिम उपमा गर्छु पूजा ईश्वरको रूपमा। आमा तिमले भोकामा खुवायौ, कति पीडा सहेर हुर्कायौ। आमा तिमले भोकामा खुवायौ, कति पीडा सहेर हुर्कायौ।
कति पीडा सहेर हुर्कायौ। नानु।
ओहो, एकदमै राम्रो गीत गाउनुभयो हैन, यहाँको स्वर पनि साह्रै राम्रो रहेछ। आमालाई सम्झेर यति राम्रो गीत गाउनुभयो। सो एकदमै हुन्छ नि, हामी चाहिँ एकदमै खुसी छौँ अनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब चाहिँ हामी छुट्टिन्छौँ ल।
ल, मेरो चितवन एउटा सानीमा हुनुहुन्छ, उहाँले हेर्नुभयो रहेछ भनेदेखि मेरो आमाको बहिनी हुनुहुन्छ, एउटी सानीमालाई त फोन लागेको थियो, एउटी सानीमालाई फोन लागेन बिहान। उहाँले हेर्नुभयो रहेछ भनेदेखि म छोरीले आमा सानीमालाई सम्झन चाहन्छु चितवन।
हजुर।
ल नानी छुटौँ है।
हस् त ल, बाई बाई, नमस्ते। वेल, हुन्छ नि, एकदमै राम्रो विचार राख्नुभयो होइन। सो हामीलाई एकदम माया गर्नुहुन्छ र लोकमालामा फोन गर्नुहुन्थ्यो र आज हाई फाइभमा पनि फोन गरेर आफ्नो सुमधुर गीत सुनाउनु भयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कोही आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
हजुर, नमस्कार।
नमस्कार, शम्भुजी है?
हजुर, हो।
ओके, शम्भुजी सन्चै हुनुहुन्छ?
अनि आज पनि एक्लै?
आज पनि एक्लै। ल। यहाँहरूको साथ छ नि, होइन?
धेरै दिन भयो त।
धेरै दिन भयो, अब साथीहरूले अब यसो माया मारिरहेको छन्, हेरौँ कहिलेसम्म हो। अनि शम्भुजी।
हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै छु, हजुर, के छ?
म पनि एकदमै सन्चै छु, होइन? सो के गर्दै हुनुहुन्छ अहिले?
म चाहिँ अहिले टिभीबाट अलिक टाढा छु, अहिले टिभी मैले हेर्न पाएको छैन।
हेर्नु भएको छैन भनेपछि आज फोनमा मात्रै हो?
आज फोनमा मात्रै हो।
धन्न यहाँलाई थाहा हुन्छ हाम्रो 5 बजीदेखि आउँछ भनेर, त्यही पनि सम्झिनुहुन्छ है?
म अहिले काठमाडौँ आइपुगेको छु।
ए, सरी सरी, भन्नुभएको थियो नि त हजुरले हिजो, होइन?
मैले हिजो भनेको थिएँ नि।
काठमाडौँ आउँदैछु भन्नुभएको थियो। सो कस्तो रह्यो यहाँको काठमाडौँको यात्रा?
राम्रै छ। म यहाँ आएर बालाजु शेषमतीमा आइपुगेर बसेको छु। त्यो छोरीहरूले बोलाइ गरेर अनि छोरीहरूसँग यहाँ आएको।
ओहो, भनेपछि छोरीहरूले सरप्राइज दिएर अब फ्यामिली टाइम मनाउँदै हुनुहुन्छ, रमाइलो गर्नुभएको छ।
रमाइलो गरेर बसेको छु।
कहाँ कहाँ घुम्न जानुभयो त नि आज?
होइन, आज भर्खर उहाँ सिन्धुलीबाट हिँडेको, यहाँ घुममा कोठामा आइपुगे मात्रै हो।
ए, भर्खरै आउनुभयो भनेपछि अब प्लानिङ्सहरू बिस्तारै हुने होला, होइन?
बिस्तारै अब यसो खाजा खाएर अनि बिस्तारै यसो।
सो अब आज आमाको मुख हेर्ने दिन होइन, अब छोरीहरूले त अब यहाँको हुन्छ नि मिसेसलाई गिफ्ट्सहरू पनि दिनुभयो होला।
होइन, मम्मी पनि आइपुगेको हुनाले छोरीहरूलाई अनि हामी सँगै छौँ।
ए ओके, उहाँहरूले पनि सुनिराख्नु भएको छ?
हजुर।
ओके, सो शम्भुजीले हामीलाई जहिले कल गर्नुहुन्छ होइन। सो आज हुन्छ नि आमाको मुख हेर्ने दिन छ होइन, सो यहाँ चाहिँ के भन्न चाहनुहुन्छ? आमा शब्दलाई यहाँले कसरी उ गर्नुहुन्छ, कसरी हुन्छ नि डिफाइन गर्नुहुन्छ, कसरी परिभाषित गर्नुहुन्छ?
अब आमालाई चाहिँ अब हामी सेवा गर्नुपर्छ होइन, हेला गर्नु हुँदैन। सबै छोराछोरीहरूले आमालाई चाहिँ राम्ररी पालन पोषण गर्नुपर्ने, पछाडि अवस्था नि विचार गर्नुपर्ने भनेर म भन्न चाहन्छु।
ओके, पक्कै पनि होइन, सबै छोराछोरीले हुन्छ नि आजको दिन त अब स्पेसल हामीले विशेष गरेर मनाउँछौँ मात्रै होइन, तर आजको दिन मात्रै नभएर हरेक दिन नै आमाको मुख हेर्न पाऊँ भन्ने अब आशीर्वाद लिनु पर्यो होइन।
हजुर।
र यस्तै आमालाई जहिले पनि सेवा गर्ने हातहरू अगाडि बढाउन पाऊँ भनेर सोच्नु पर्यो। त्यस्तो सोच राख्यो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ होइन त शम्भुजी?
हजुर, देउता भनेको आमा बुवा हो नि।
हो भनेको। म पनि एकदमै फर्स्टमा चाहिँ म देउता नै मेरो ममलाई नै मान्छु, मेरो ड्याडलाई नै मान्छु होइन।
हजुर।
एन्ड then त्यस पछाडि बल्ल म भगवान्लाई मान्छु। ओके शम्भुजी, अब रमाइलो गर्नुहोला, फ्यामिली टाइम छ यहाँको है।
हजुर।
सो हामीलाई कल पनि गर्दै गर्नुहोला है त।
हुन्छ, म भोलि पनि गरिहाल्छु फेरि।
ए ओके, हुन्छ ल, रमाइलो गर्नुहोला। सो अब चाहिँ हामी छुट्टिन्छौँ है।
ल, ल, बाई।
Bye bye. Well, शम्भुजी हुनुहुन्थ्यो, उहाँले हामीलाई धेरै जसो हुन्छ नि रेगुलर कल गर्नुहुन्छ अनि एकदमै रमाइलो कुराकानी पनि गर्नुहुन्छ। सो यहाँले पनि हुन्छ नि अब फ्यामिली टाइम अहिले कतिले हुन्छ नि आफ्नो मदरसँग बसेर सेलिब्रेट गरिराख्नु भएको होला भने कतिले गिफ्ट्सहरू किन्ने हतारमा हुनुहुन्छ होला, स्टिल सपिङमै हुनुहुन्छ होला सरप्राइज दिनलाई। र कतिले चाहिँ अब सबैको एउटै हुँदैन होइन, कतिले चाहिँ आफ्नो आमा पनि गुमाउनु भएको छ। सो उहाँहरूलाई पनि अब उहाँहरूले पनि सिताहरू दिने, आज मन्दिर जाने, अब त्यस्तो धेरै धर्म पनि गरिराख्नु भएको हुन्छ कि उहाँहरूको अब आमाहरूको हुन्छ नि आत्मा एकदमै शान्ति होस्, उहाँहरूलाई जहाँ भए पनि जस एउटा कामना मान्छेको मन शान्तिको लागि उहाँले त्यस्तो गर्नुहुन्छ। सो जे जहाँ छौँ जसरी छौँ होइन त्यसरी नै आफू अब सन्तुष्ट हुनुपर्ने हुन्छ। त्यो सिचुएसन चाहिँ हामीले अब आफै बनाउने हो होइन। सो अब के गर्ने, अब लाइफ भनेको लाइफ मस्ट गो अन। अब कहिले दुःख कहिले सुख अनि अप्स एन्ड डाउन्स त भइ नै रहेको छ जिन्दगीमा होइन। सो आमालाई चाहिँ कहिले पनि हर्ट नगर्नु होला भन्न चाहन्छु मैले पनि, किनभनेपछि अब 2075 पनि लागिसक्यो। अब 2074 मा जे जति नराम्रो कामहरू भयो अथवा राम्रो पनि भयो होला, पोजिटिभ नेगेटिभ दुइटै कुराहरू भयो। र अब 2075 मा पनि अब कस्तो भनेपछि ठिक नयाँ वर्ष सुरु हुन साथ नै अब आमाको मुख हेर्न पाउने समय छ नि त, आजको दिन परेको छ होइन। सो यो कुरालाई अझ स्पेसल गरेर मनाउनुहोस्, किनकि नयाँ वर्षको साथसाथै अब आमाको हरेक दिन यसरी नै मुहारमा मुस्कान एउटा क्रिएट गर्ने कोसिस गर्नुहोस्। र यसै क्रममा फेरि पनि कोही साथी आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्कार।
हजुर, नमस्ते।
नमस्ते, चक्रजी हुनुहुन्छ हो?
हजुर।
ओहो, म त कस्तो अब त बोलीले नै चिन्ने भइसकेछु।
हजुर।
चक्रजी, हजुर, सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु। अनि हजुर?
म पनि एकदमै सन्चै छु। अनि के गर्दै हुनुहुन्छ चक्रजी?
बसी बसाइ नै छ आजभोलि।
हजुर, बहिनी?
बसी बसाइ नै छ भने।
सरी, म त के बुझेन, के भन्नुभएको?
ए, बसिरहेको छु अहिले भनेको।
ए, बसिराख्नु भएको छ। किन बस्नु भएको त? उठिदिनुहोस् न त।
ल, मैले उठेँ है त।
ओके, अब के गर्ने, तपाईँ बसेर उठेछु भने पनि मैले देख्दिनँ होइन?
हजुर।
सो चक्रजी।
हजुर।
अनि अहिले यहाँ कुन ठाउँमा हुनुहुन्छ?
म लमजुङमै छु अहिले।
ओके, लमजुङमा हुनुहुन्छ। के छ लमजुङतिरको हालखबर?
रमाइलो छ, ठिक छ सबै कुरा, अलिअलि चिसो चिसो छ होइन।
चिसो चिसो छ है। आज पनि यता काठमाडौँतिर पनि हल्का चिसो चिसो नै छ है।
हजुर।
वेदर चाहिँ सेम सेम हुन गएछ।
सबैतिर त्यस्तै हुन्छ, नेपाल हो नि त।
अनि लमजुङको स्पेसल चिज के छ नि?
गिफ्ट भन्नुभएको?
गिफ्ट त भन्न खोजेको थिएन, तर यहाँले गिफ्टकै कुरा निकालिहाल्नुभयो, अब गिफ्ट नै भनिदिनुहोस् न त।
खासै केही छैन त।
होइन, अब लमजुङमा सपोज घुम्न आइयो भने होइन?
हजुर।
त्यहाँ चाहिँ अब स्पेसल के छ, के खाँदा राम्रो, के छ खानेकुरा त्यस्तो स्पेसल लमजुङको?
ए, खानेकुरा भनेको त अब यहाँको चाहिँ एकदमै के भन्छ, होमस्टेहरू पाउँदो रहेछ यहाँ, होमस्टे सञ्चालन हुँदो रहेछ।
होममेड टी भन्नुभएको यहाँले?
होमस्टे।
ए, ओके।
हजुर, अनि यहाँ चाहिँ पुरै के भन्छ, लोकल परिकारहरू होइन, अनि लोकल ढिँडो, मकैको ढिँडो, कोदाको ढिँडो, अनि लोकल कुखुराको मासु, अनि पुरै, अनि स्नो, अनि पुरै अर्ग्यानिक हो क्या यहाँ त, कुनै पनि त्यस्तो छैन, जे पनि अर्ग्यानिक पाउँछ।
भनेपछि तपाईँहरू त एकदमै धेरै एकदम हेल्दी भएर बस्नु भएको छ होला नि त्यहाँको मान्छेहरू सबैजना होइन, लमजुङतिरको?
होइन, अब काठमाडौँको खाना खाँदा खाँदा बिग्रिसकेपछि हेल्दी भएर के काम?
ओके, अब
पहिलेदेखि भइदिए भए त खुसी राम्रो हुन्थ्यो होला सायद।
पक्कै पनि लमजुङ आइयो भने चाहिँ हुन्छ नि, हामी पनि ढिँडो एकचोटि कोसिस गर्नु पर्ला खान त्यहाँ।
अवश्य पनि, धेरै पाउँछ त्यो त।
ओके, सो अब आज चाहिँ हुन्छ नि आमाको मुख हेर्ने दिन होइन, हामी चाहिँ यो अलिकति सेलिब्रेट पनि गर्छौँ पहिलेदेखि नै।
हजुर।
यहाँले चाहिँ के गर्नुभयो?
मैले बिहान ममलाई फोन गरेँ।
हजुर।
अनि मेसेजहरू गरेँ, त्यही नै हो, सम्झेँ, विस गरेँ। अब नजिक त थिएन होइन।
नजिक भएको भए चाहिँ यसो गिफ्ट्सहरू पनि पठाउनुहुन्थ्यो है।
सँगै बस्नुहुन्थ्यो, अब हाँस्नुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो, तर अब त्यस्तो त समयले भएन। भए पनि विस गरियो, कुराहरू गर्यो, त्यही हो, खुसी साथ
सम्झिनु नै ठुलो कुरा हो। अब आमालाई त अब हरेक दिन नै फोन गर्ने, हरेक दिन नै सम्झिनुपर्छ, तर
हरेक दिन नै सम्झिन्छ। विशेष गरी अब यो भनेको चाहिँ अब फेरि एउटा पर्व जस्तै हो होइन, फेरि नसम्झिँदाखेरि यो दिन चाहिँ सम्झेन भने फेरि त्यस्तो अलिकति नराम्रो फिलिङ्स जान्छ होइन। तर सम्झिनु त सधैँभरि सम्झिरहेको हुन्छ नि, बुवा मम्मी भन्दा ठुलो त को हुनु छ र होइन, सधैँभरि सम्झिने त अवश्य पनि भइहाल्यो, तर आज त झन् विशेष भइहाल्यो।
ओके, सो यहाँलाई हुन्छ नि कहिले कहिले आफ्नो आमाको मन दुखाएको अनि आफूलाई चाहिँ फिल हुने गर्छौँ नि हामी कतिपयले, अब सबैलाई हुन्छ, त्यो नेचुरल कुरा नै हो होइन। भनेको मान्दैनौँ सुरुमा, अनि एकछिन पछाडि चाहिँ ला मैले यस्तो नगर्नु पर्थ्यो, ममले भनेको ठिकै हो भन्ने त्यस्तो भएको छ कि छैन?
अब भएको छ कतिचोटि। अब पहिला अब धेरै गाली गर्नुहुन्थ्यो, सँगै हुँदाखेरि पिट्ने होइन, पढेन पढ्नुपर्छ भन्ने, हरेक मिस्टेकहरू गर्दाखेरि गाली गर्ने, त्यति बेला त अब त्यति बेलाको समयमा त त्यो अवश्य पनि जसलाई नै भइहाल्छ। अनि त्यो मलाई पनि हुन्थ्यो, नर्मल्ली कुरा हो त्यो भनेको हुन्थ्यो। अब अहिले चाहिँ फिलिङ्स हुन्छ, जे होस् मम्मीहरूले त्यति टाइट गर्नुभएको थियो र हामी सही बाटोमा हिँड्यौँ होइन भन्ने त अब खुसी त लागिहाल्छ नि त्यो।
उहाँहरूले अब जे गर्नुहुन्छ राम्रैको लागि, हाम्रै भलाइको लागि नै सोच्नुहुन्छ होइन।
अवश्य।
सो उहाँको फिलिङ्सहरू पनि हामीले बुझ्नुपर्छ, कहिले पनि हर्ट गर्न हुँदैन, यहाँले पनि हर्ट नगर्नुहोला ममलाई है।
हजुर।
ओके चक्रजी, हामीलाई यस्तै हुन्छ नि फोन गर्दै गर्नुहोला होइन। सो अब चाहिँ हामी छुट्टिन्छौँ है त। आज आफ्नो ममलाई केही मेसेज दिन चाहनुहुन्छ भने पनि, यदि तपाईँलाई सुन्दै हुनुहुन्छ अथवा हामीलाई हेर्दै हुनुहुन्छ भने पनि उहाँले सुन्न सक्नुहुन्छ, केही भन्न सक्नुहुन्छ।
मम त अहिले सायद हेर्नु भएको छैन होला, अनि मामा घर जानुभएको छ होइन। त्यही पनि सम्झिरहेको छु ममलाई सधैँभरि। र सम्पूर्ण अब ममहरू त सबै धेरै हुनुहुन्छ होइन, जन्म दिने मम्मी एकजना भए पनि यो स्थानसम्म लिएर आउने, साथ सहयोग दिने हरेक उसमा धेरैजना हुनुहुन्छ होइन। उहाँहरू सबै मम्मीकै हकदार हुनुहुन्छ, उहाँहरूलाई पनि सबैलाई मिस गरिरहेको छु, सम्झिरहेको छु भन्न चाहन्छु।
हजुर।
अब मम्मीहरूको उद्देश्यमै सधैँभरि हिँड्न पाइयोस्, तपाईँहरूकै आशीर्वादमा सधैँभरि अगाडि बढ्न पाइयोस्, यहीमै खुसी छौँ हामीहरू भन्न चाहन्छु।
ओके चक्रजी, यहाँको मेसेज यदि हुन्छ नि, यहाँलाई चिन्ने कसैले सुन्नुभएको छ भने पनि सायद कन्भे गरिदिनुहुन्छ होला है। Thank you so much for calling us. Bye bye.
Thank you, bye bye.
Okay, चक्रजी हुनुहुन्थ्यो, उहाँले चाहिँ, उहाँ पनि हाम्रो रेगुलर कलर जस्तै हुनुहुन्छ। हामीलाई हुन्छ नि अब फोनहरू गर्ने, रमाइलो कुराकानी गर्नुहुन्छ र राम्रो मेसेज पनि दिनुभयो अहिले होइन। सो यहाँले यदि हामीलाई हेर्दै हुनुहुन्छ भने यहाँले पनि हामीलाई कल गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो टेलिफोन नम्बर रहेको छ 014107006। हजुर, यसमा यहाँले हामीलाई कल गर्दै गर्नुहोला। अब चाहिँ हामी फेरि पनि गीततर्फ नै लाग्छौँ। आमा, साँच्ची नै यो शब्द नै हुन्छ नि उच्चारण गर्दाखेरि नै भित्र मनदेखि नै एकदमै आनन्द लागिरहन्छ होइन। सो आज चाहिँ आमाको मुख हेर्ने दिन भनेर हामी सेलिब्रेट गर्ने गर्छौँ, तर पनि हुन्छ नि हरेक दिन अब आमालाई हेरेर, म त अब हरेक दिन आमालाई हेरेर उठ्छु। अब यहाँहरू पनि त्यस्तै गर्नुहुन्छ, कतिको बानी हुन्छ नि मम्मी भन्ने, अब त्यो एउटा नेचुरल चिज हो, त्यो आफैमा आउँछ होइन। सो आमा बिना त हामी केही गर्नै सक्दैनौँ जस्तो लाग्छ। अब आमाले 10 महिना हामीलाई गर्भमा राखेर जुन स्थानमा आज जति दुःख कष्ट गरेर आज यो स्थानमा ल्याउनु भएको छ, सो त्यसको लागि चाहिँ हामी सबैजना आभारी व्यक्त गर्नुपर्छ। उहाँहरूले गर्नुभएको त्याग, उहाँहरूले हामीमाथि गर्नुभएको हुन्छ नि कतिपय कुराहरू, कति कुराहरूलाई सहेर, कति पीडाहरू सहेर हामीलाई यो ठाउँमा ल्याउनु भएको छ होइन। सो त्यसको लागि चाहिँ आज हरेक आमालाई हामीले सम्मान गर्नुपर्छ। आज मात्र होइन, हरेक दिन गर्नुपर्छ सम्मान, तर विशेष गरी आज हरेक आमाहरूलाई म सम्झिन चाहन्छु होइन। र आमा वर्ड आफैमा मैले त भनिराख्नु पर्दैन, यति धेरै महत्त्वपूर्ण छ भनेर। सो यहाँले पनि आमाको महत्त्व फिल गर्नुभएको छ कतिले, सो कतिको म्यासेजहरू यहाँले सुन्नुभयो पनि होइन, सम्झिनु भएको छ। अब त्यही भएर भन्छु, अब अहिले त वृद्धाश्रमहरू यति धेरै खुलेको छ कि आमालाई चाहिँ वृद्धाश्रममा अलिकति बुढो भएपछि वृद्धाश्रममा लगेर राख्ने पनि चलन गरिरहेको छ होइन। मलाई त्यो चाहिँ एकदमै मन पर्दैन। अब यदि एउटा आमाले बच्चाको लागि आफू यति धेरै लड्छ, यति धेरै यो अब धेरै कुराको चुनौतीसँग लडेर हुन्छ नि यो अवस्थामा राम्रो बनाउन सक्छ भनेपछि त्यो बच्चाहरूले पनि आफ्नो आमाप्रतिको दायित्व, आमा बाबुप्रतिको दायित्वलाई उहाँहरूले पनि पुरा गर्नुपर्छ होइन। सो अब अलिकति बुढो भएपछि उहाँहरूलाई त्यो वृद्धाश्रममा पठाउने अनि यस्तो यस्तो कुराहरू चाहिँ अलिकति हुन्छ नि यो पुरै नै ब्यान गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ, किनकि त्यो मन, आमाको मन कस्तो कमलो हुन्छ एउटा हुन्छ नि, हामी स्टोरीहरू पनि कति सुन्ने गर्छौँ होइन। अब त्यही कुरा बच्चाले 10 चोटि सोद्धाखेरि पनि हामी झर्को नमानेर आमाले हुन्छ नि त्यो कुरालाई क्लियर बनाइदिने, तर त्यही कुरा बच्चाले अब आमाले बच्चालाई सोद्धाखेरि अब झिझो मान्ने टाइपको कन्डिसनहरू पनि हामीले धेरैचोटि देखिरहेको हुन्छौँ। सो त्यस्तो नगर्नुहोला, आमालाई माया गर्नुहोला। आमा भनेको आमा नै शक्ति हो, आमा नै भगवान् हो, आमा नै देवी हो। जसले आमालाई माया गर्छ, जसले आमालाई सम्मान गर्छ, त्यो मान्छे जहिले नै खुसी हुन्छ। सो सबै मान्छे भाग्यमानी पनि हुँदैनन्। सो जतिले आफ्नो आमाको साथमा हुनुहुन्छ, उहाँले आफ्नो आमाको भ्यालु बुझ्नुहोला, आमालाई जहिले माया गर्नुहोला भन्न चाहन्छु। सो अब यहाँले यदि हामीलाई हेर्दै हुनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि चाहिँ हाम्रो टेलिफोन नम्बर रहेको छ 014107006। हजुर, 014107006। यसमा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ अनि रमाइलो कुराकानी गर्न सक्नुहुन्छ। के गर्दै हुनुहुन्छ आज, हुन्छ नि, स्पेसल के गरेर मनाइराख्नु भएको छ, रमाइलो। अब आमालाई यहाँले कसरी परिभाषित गर्नुहुन्छ यहाँको बुझाइमा आमा, अब आमा भनेपछि अब आजको दिन मात्रै किन माया, आजको दिन मात्रै किन सेलिब्रेट गर्ने भन्ने पनि कतिपय हुनुहुन्छ होइन। सो हामीले चाहिँ अब आजको दिनलाई अलिकति विशेष बनाएको छौँ, तर पनि हामी हरेक दिन नै अब आमालाई खुसी र राम्रो गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो, हाम्रो त्यही नै सिद्धान्त हो। त्यसको लागि चाहिँ यहाँले हामीलाई कल गर्नुपर्ने हुन्छ। यो मलाई चाहिँ यो मदर्स डे जहिले हुन्छ नि, जहिले सेलिब्रेट गर्न पाए पनि मलाई एकदमै रमाइलो लाग्छ, किन भनेपछि I love my mom's smile होइन, एकदमै मनपर्छ। सो अब चाहिँ हुन्छ नि हामी प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ होइन। सो यहाँले यदि हामीलाई कल गर्न सक्नुहुन्छ, यदि चाहनुहुन्छ भने एकदमै सर्ट, एकदमै थोरै टाइम छ होइन, 014107006। र हुन्छ नि, अब आजको प्रोग्राम यहाँले अब हेर्नुभयो, मदर्स डेको बारेमा हामी कुराकानी गऱ्यौँ होइन। सो कस्तो लाग्यो, यसको फिडब्याक पनि हामीलाई दिन सक्नुहुन्छ। हाम्रो युट्युबमा भिडियोहरू हुन्छ, यहाँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ अनि त्यसमा पनि हामीलाई कमेन्ट्सहरू गर्न सक्नुहुन्छ भने यसको रिपिट चाहिँ यहाँले भोलि 4 बजे बिहान हेर्न सक्नुहुन्छ होइन। त्यसको लागि चाहिँ यहाँले हुन्छ नि अपडेट हुनुपर्छ, हाम्रो जनता टेलिभिजन हेर्दै गर्नुपर्ने हुन्छ। सो अब चाहिँ हामी प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ। ह्याप्पी मदर्स डे भन्न चाहन्छु फेरि एकचोटि यहाँहरू सबैजनालाई, जसले जनता टेलिभिजन हेर्नु भएको छ र जति जतिले हामीलाई कल गर्नुभयो उहाँहरू सबैजनालाई एकदम धेरै धन्यवाद दिँदै सबैजनालाई हुन्छ नि अब जनता टेलिभिजनको होल एन्टायर युनिटबाट नै यहाँहरूलाई ह्याप्पी मदर्स डे भन्दै यस गीतको साथै म रेणु लगायत मेरो सम्पूर्ण हाई फाइभ टिमलाई बिदा दिनुहोस्। Till then, keep watching Janata Television and stay happy and healthy. Keep loving your mother. Bye bye.